छिमेकी राष्ट्रहरूलाई पनि असर पर्ने भन्दा पहिला मर्ने हाम्रो नेपाली दाजुभाइहरू। त्यसैले गर्दाखेरि मेरो यो व्यक्तिगत, नितान्त व्यक्तिगत विचार हो कि हामीले यसको पक्ष र त्यसको पक्ष भन्दै अहिले सामाजिक सञ्जालमा एक अर्कामा जुन खालको जुहारी खेल्नु जरुरी छैन। यसलाई चाहिँ हामीले सिधै यति मात्रै हो कि मेरो विचारमा चाहिँ यी दुई देश बीच यो खालको एउटा चाहिँ युद्धको तयारी भइरहेको छ। यसमा हरेक राष्ट्रहरूले चाहिँ यो युद्ध रोकिनुपर्छ, यो युद्ध हुन दिनुहुन्न भन्ने पक्षबाट चाहिँ यो युद्धलाई रोक्न जरुरी छ। किनकि यो केवल भारत र पाकिस्तानलाई मात्रै घाटा हुँदैन, यसले वरिपरिका छिमेकी राष्ट्रहरू, धेरै राष्ट्रहरूमाथि ठुलो असर पर्न जान्छ। त्यसले गर्दाखेरि यो युद्धको लागि हामी सम्पूर्णले एक अर्कामा हामीले त्यसलाई सपोर्ट उसलाई सपोर्ट भन्नुभन्दा पनि दुवै पक्ष, दुवै राष्ट्रलाई युद्ध नगर्नु भन्ने हामी अनुरोध गरौँ। हामी यो अनुरोध गर्नु हाम्रो मानवीयता पनि हो, किनभने यहाँनिर जात र यहाँ धर्म जोडिएको छ। यो जुन जात र धर्मको युद्ध सुरुवात हुँदैछ नि, यसले साँच्चै नितान्त यतिसम्म युद्ध हुन्छ कि एकले अर्कालाई नसकीसम्म सिद्धिँदैन। रणभूमि हुन्छ, शमशान घाट बन्छ, अनि त्यसले अति धेरै असर पर्छ। त्यही भएर यो अत्यधिक रूपमा यसमा चाहिँ हरेक छिमेकी राष्ट्रहरूले पनि सोच्न जरुरी छ। यहाँनिर युद्ध गरेर केही हुनेवाला छैन र उनीहरू युद्ध गरिरहेको छन्, हामी नेपालीहरू एक अर्कामा लडेर पनि केही फाइदा छैन। हामीले खालि यति मात्रै भनौँ कि यति मात्रै गरौँ कि दुवै राष्ट्र यसरी युद्ध नगरून्, बस। किनभने हाम्रो नेपाली जवानहरू पनि विदेशी भूमिमा मर्न त पर्दैन। त्यसैले गर्दाखेरि हामीले यो एकदमै सोच्न जरुरी छ। नेपाल सरकारले पनि यस विषयमा चाहिँ कसलाई सपोर्ट गर्ने भन्दा पनि दुवै राष्ट्रलाई यो युद्ध रोक्नुपर्छ भन्ने खालको आह्वान गर्न जरुरी छ। दर्शकवृन्द, तपाईँहरूको विचार कस्तो छ त? तपाईँहरूको जस्तो विचार छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।